र हजुरहरूलाई मैले यो देखाइरहेको गेल खोला र गेल खोलामा चाहिँ अहिले पानी है एकदमै माथि चढिसकेको छ। यो गेल खोलाको हाइवे ब्रिज र हाइवे ब्रिजको पनि है एकदमै माथि गइसकेको छ पानी। र जुन चाहिँ यो गेल खोलालाई प्रोटेक्सन दिएर राखिरहेको थियो यो प्रोटेक्सन वाल, र प्रोटेक्सन वालको पनि है टप स्टेपमा आइसकेको छ पानी भने हजुरहरूले यो घरहरू हेर्नुहोस्। यो त्यो दिन है जुन फ्ल्यास फ्लडले बिगार गरेको घरहरू अहिले पनि त्यतिकै छ भने अहिले फेरि त्यस गाउँमा है पानी चढ्नै आँटिसकेको छ। रातिको समय अहिले 1 बज्न लागिरहेको छ भने है गेल खोलाको बासिन्दाहरू पनि है कोही सुत्न पाएको छैन। र रातिको बेला है कुन बेला कस्तो घटना घट्छ र भन्नु सक्दैन। र हजुरहरूले यो मेसेज र जतिजना पनि हाइवे क्षेत्रमा हाइवे एरियामा है बसोबास गर्ने मानिसहरू सबैजना एलर्ट भएर बसिदिनुहोस् होला। र जुन दिन फ्ल्यास फ्लडको समय है पानी बढेर आएको थियो भने आज फर्स्ट दिन फर्स्ट टाइम हो है एकदमै ज्यादा स्पिडमा पानी बढिरहेको छ भने। र अहिले चाहिँ हामी जति पनि 29 माइल बासिन्दाहरू छ, 29 माइल बासिन्दाहरू सबैजना हामी रोड सडकमा निक्लेको छौँ भने हामीलाई चाहिँ अहिले एकदमै है डर पैदा भइसकेको छ, किनकि जुन दिन फ्ल्यास फ्लड आयो त्यो दिन जस्तै अहिले खोला एकदमै है स्पिडमा बढिरहेको छ भने तपाईँहरूलाई म खोला देखाउने छु र हजुरहरू त्यस खोला हेरेर आफै भन्नुहोस्। र है गेल खोलामा अहिले भर्खरै मात्र हेर्न जाँदाखेरि है गेल खोलाको ब्रिज तल टिस्टा खोलाले बगाएर है सुँगुर बाख्राहरू धेरै ल्याइराखेको थियो भने अझै रफ्तारमा खोला बढिरहेको छ। र हजुरहरूलाई म अब खोला देखाउने छु र 29 माइल हामी जति पनि 29 माइलको बासिन्दाहरू छ सबै रोड सडकमा निक्लिरहेको छौँ। र यो हाम्रो गाउँ हो र टिस्टातर्फबाट आउँदाखेरि चाहिँ है फर्स्टमा भेटिने हाम्रो यो 29 माइलको सानोबडे ब्रिज छ। र यो ब्रिजमा चाहिँ अहिले हेर्नु पर्दाखेरि है पानी एकदमै माथि आइसकेको छ। र अहिले जुन दिन हामीले हेर्नु पर्दाखेरि फ्ल्यास फ्लड थियो र त्यो दिनदेखि आज चाहिँ जुन खोला बढिरहेको छ फर्स्ट टाइम एकदमै ज्यादा हाइटमा है पानी चढिरहेको छ। र अहिले खोलाले है जुन बगाएर लिएर आइरहेको छ एकदम लेदोहरू स्पनहरू। अन्त मैले तपाईँहरूलाई भनिहालेँ गेल खोलामा अहिले हेर्दाखेरि चाहिँ गेल खोलामा एकदम सुँगुरहरू बाख्राहरू बगाएर लिएर आइरहेको छ भने हजुरहरूलाई मैले यहाँबाट है अहिले लाइभ भिडियो गर्न धेरै कोसिस गरेको थिएँ, लाइभ भिडियो हुन सकेन किनकि नेटवर्क पनि एकदमै प्रब्लम छ भने अहिले लाइट पनि हाम्रो 29 माइल एरियामा चाहिँ छैन। र हाम्रो यो 29 माइल वासीहरू अहिले सबैजना है रोड सडकमा निक्लिएको छ भने हामी चाहिँ है अहिले 12 बजी राति हामीले यो मेसेज पाएको थियौँ भने अहिले खोला हाम्रो 29 माइलको यो टप हाइट र टप हाइटको चाहिँ है अलिकति मुनि मात्रै छ। र यो 29 माइललाई जुन प्रोटेक्सन दिएर एउटा प्रोटेक्सन दिइरहेको एउटा वाल थियो, तर त्यो वालको पनि कन्डिसन अहिले हेर्नु पर्दाखेरि चाहिँ है एकदम जुन चाहिँ टप हाइट छ, टप स्टेप छ, त्यो माथि चाहिँ पानी अहिले चढ्नै आँटिसकेको छ। र जतिजना पनि है हाइवे क्षेत्रमा हाइवे एरियामा बसोबास गर्ने मान्छेहरूलाई अहिले एकदम है सबैजनालाई डर भइरहेको छ भने अहिले हाम्रो 29 माइल सबै जति पनि 29 माइल रोड साइडमा बस्नेहरू चाहिँ अहिले खोला हेर्दै बसिरहेको छ भने खोलाको कन्डिसन चाहिँ अहिले यतिको छ।
एकदमै रोडमा चढ्नै आँटिसकेको छ हाम्रो चाहिँ पानी। यो 29 माइलको ब्रिज र ब्रिजको चाहिँ यतिको हाइटमा छ पानी अहिले हेर्नुहोस्। र यहाँ त जुन चाहिँ वाल छ, प्रोटेक्सन वाल, यहाँबाट त पानी पनि चढिसक्यो। र अहिले चाहिँ है जुन टिस्टा खोला छ, टिस्टा रिभर, अहिले चाहिँ एकदमै है सायद सिक्किम साइड पानी पर्दै होला। र अहिले चाहिँ पानी एकदम बढेको बढेको छ। र तपाईँहरूलाई भन्नुपर्दाखेरि यो अहिले हाम्रो 29 माइल यो हाइवे रोड र रोडको मात्रै केही तल पानी एकदमै ज्यादा है बढेर आएको छ। यो जुन चाहिँ प्रोटेक्सन वाल छ है 29 माइलको, यो टप हाइटको प्रोटेक्सन वाल। र गेल खोलामा अहिले हेर्नु पर्दाखेरि चाहिँ है गेल खोलामा एकदम माथि पानी चढेर आएको छ भने 29 माइलमा चाहिँ अहिले यतिको छ। यो टप हाइटको प्रोटेक्सन वाल हो। र अहिले रातिको है 12 बजेर 7 मिनट गएको छ भने अहिले यतिखेर चाहिँ पानीको
बढेको हेर आम्मो। बढ्यो बढ्यो बढ्यो। उता झन् ठुलो झन् ठुलो हुँदै। गाडी ठेगाना लाग्नु गएको है।
ए उता माथि खोला आएको है यहाँ।